चिनियाँ नयाँ वर्षको पूर्व सन्ध्या, वर्षको अन्त्य र पुनर्मिलनको दिन हो। यस दिनअघि गाउँ बाहिर सङ्घर्ष गरिरहेका मानिसहरूले आफ्ना सपनाहरू लिएर चमथलोमा फर्किन्छन् र परिवारसँगै पुनर्मिलन गर्छन्। घर छोडेका यस्ता मानिसहरूलाई चीनमा घुमन्ते भन्ने चलन छ र यहाँ घुमन्ते छोराको गीत भन्ने कविता छ, जसले उनीहरूको परिवारसँगको सम्बन्धलाई राम्रोसँग व्यक्त गर्दछ। चिनियाँ राष्ट्राध्यक्ष सी जिनपिङले सन् 2015 को बसन्त चाडको अवधिमा थाङ वंशका कवि मङच्याउको प्रसिद्ध कविता घुमन्ते छोराको गीतबारे चर्चा गर्नुभएको थियो। यो कविता पढ्नु अघि आउनुहोस्, हामीसँगै यो कविताको कथामा जाउँ। कुनै बेला एकजना मङच्याउ नामक केटा थिए। उनले पढाइमा मेहनत गरे र परिवारलाई राम्रो जीवन प्रदान गर्न खोजे। तर दुर्भाग्यवश उनी नहुर्किँदै बुवाको निधन भयो र आर्थिक स्रोत पनि बन्द भयो। मङच्याउकी आमाले जतिसुकै अप्ठ्यारो भए पनि पढाइ नछुटोस् भनेर बच्चाको शिक्षाका लागि मरिमेटिन्। ठुलो भएपछि आमाले उनको परीक्षा लिने विचार गरिन्, साथै ठुलो आशा पनि लिइन्। टाढा निस्किन लाग्यो। आमाले हजारौँ आग्रह गरिन् र बिस्तारै कपडा सिलाइरहिन्। आमाले सकेसम्म दृढतापूर्वक कपडा सिलाइन्। यसो हुँदा लामो समयसम्म लगाउन सकिन्छ। यो दृश्य उनको मनमा गहिरो याद बनेर रह्यो। तर सपना साकार भएको थिएन कि उनले परीक्षा पास गर्न सकेनन्। सन् 796 मा आमाको प्रोत्साहनमा 46 वर्षीय मङच्याउले फेरि झोला बोकेर परीक्षाको यात्रा सुरु गरे। यसपटक परिश्रमको फलस्वरूप बल्ल मङच्याउले परीक्षा पास गरे र आमाको अपेक्षा पूरा गरे। अन्ध्यारो र सुनसानको बेला पढाइ र परीक्षा यात्रा सम्झँदा उनले आमाको माया फिर्ता गर्न नसकेको जस्तो सोचेर सबै अनुभवलाई कवितामा मात्र लेख्न सके। मेरी प्यारी आमाको हातबाट धागोले भौतारिएर हिँडिरहेको छोराको लागि लुगा सिलाइएको थियो। लेख्दा युवाकालमा आमाले कपडा सिलाइएको दृश्य फेरि आँखा अगाडि देखा पर्यो। 50 वर्षभन्दा बढी मङच्याउका आँखामा आँसु भरिए र चुपचाप रोए। त्यसैले घुम्ते छोराको गीत शीर्षकको कविता लेखेका थिए।
慈母手中线，游子身上衣。临行密密缝，意恐迟迟归。谁言寸草心，报得三春晖。
यो एक किशोरले घर छोड्दा लेखेको कविता होइन, तर ढिलो इनाम हो। यो एक वृद्ध मानिसको बुवा आमाप्रति प्रकट गहिरो प्रेम हो, जसले संसारको न्यानो र शीतकर अनुभव गरेको छ। चीन राष्ट्रले प्राचीन कालदेखि नै परिवार र स्नेहलाई ठूलो महत्त्व दिएको छ। यो साधारण भावनाले चिनियाँ जनताको पुस्तालाई प्रभावित पारेको छ। राष्ट्राध्यक्ष सी जिनपिङले आफ्ना व्यावहारिक कार्यहरूद्वारा अरूका लागि उदाहरण पसार्नु भएको छ, जुन राज्य शासनको बारेमा उहाँको विचारमा गहिरो रूपमा छापिएको छ।
चिनियाँ परम्परागत पर्व बसन्त जात आउँदो दिनमा म आशा गर्छु कि सबै घुमन्ते छोराछोरीले घर गएर आफ्ना परिवारसँग पुनर्मिलन गर्न सकुन् र मेरो नेपाली साथीहरूलाई पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु।